This is a village life. सुठुनीको खाजा। Morning, welcome to my new vlog. तो गाइस, आज चाहिँ एकदम ह्याप्पी होलिडे भन्छ नि, होलिडे जस्तै म चाहिँ एकदम आज चाहिँ पुरै फ्रेस क्या, सरसफाइदेखि लिएर सब कुराहरूमा चाहिँ आज एकदम जुटेको छु म। देख्न सक्नुहुन्छ मैले कपडाहरू पनि ड्याङडुङ धोएर सुकाइसकेँ। यहाँ अझै धोएको धुइछु, जुत्ता कपडा लुगा सुगा एकदम सफ धुने काम गरिरहेको छु अहिले, किनभने आज प्याक टु प्याक मेला, प्याक टु प्याक मेला, मेलाको मेला जाँदा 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 रहेका लुगाहरू यस्तो कपडाहरू होइन धोएको थिएन कुनै पनि। अनि अब कस लागेको हुन्छ धानको, अब शरीर पनि झ्याप्प नुहाउने, तल अलिकति तोरी पनि छर्नु छ। कोदो टिप्नु हुँदैछ मम्मी, बाउ र भाइ त स्कुलको दिन लाग्यो, चकमन्न क्या भाइ हुँदा चाहिँ आनन्द, यता बोल्छु उता बोल्छु, के गर्छ कसो गर्छ भन्छ, सुनसान चकमन्न एकदम चकमन्न छ। अर्को कुरा देख्नुहुन्छ यहाँ रिजा केरा, यसमा चाहिँ मैले अस्ति नै आँखा परेको तपाईँहरूलाई देखाएको थिएँ, यत्रो केरा पखाएको छ। यसको नाम चाहिँ जहाजी केरा भन्छ नि यसलाई। यो चाहिँ निक्लिरह अहिले, अब यो लगभग वैशाख जेठतिर चाहिँ खाने हुन्छ। अर्को तल एक घरी छ, दुई घरी मात्रै छ अहिले, खासै छैन। अरू 4 5 6 घरी थियो, सब खाएर सक्यो केरा हात्ती। लुगाहरू धोइरहेको छु। अनि हामीसँग डालो छ, ए देखेँ क्या, यो चाहिँ अब अघि नै एउटा आएको थियो, त्यो राखेको हो मैले। त्यहाँ लुगा धुँदा धुँदै यहाँ आएको थियो अघि 1000 रुपियाँ। अन्त चाहिँ मैले राखेको, कहाँबाट आएको त म खुलाइराख्दिनँ। अर्को कुरा चाहिँ के छ भने आज हाम्रोमा खाजा चाहिँ सुठुनी, निकै तपाईँहरूलाई थाहा छँदैछ होला होइन, सुठुनी कस्तो चिज हो भन्ने कुरा देख्न सक्नुहुन्छ। खानुभएको छ छैन? म त फेरि यो सुठुनी खाँदाखेरि मलाई चाहिँ यो बक्राले खासै छेक्दैन, फेरि बक्रै खाएर मिठो लाग्छ मलाई। अझ दुध होस् अनि झ्याप्प दुधसँग मोलेर भन्दा त सुठुनी त अब कस्तो दामी हुन्छ, दुध छैन के फुको फुट्ने। लुगा कपडा जुत्ता सब धुने कामहरू गरिरहेको छु म अहिले। त्यति सकेर चाहिँ तल तोरी छर्न जान्छु अनि कोदो टिप्न सघाउँछु। आज चाहिँ एकदम मेला पनि नगएको क्या, म थिएन मेला आज, जानु त पाइन्थ्यो, थोरै थियो, उतै लाग्यो भने त्यही भएर नगएको। सो यति चाहिँ कोदो जम्मा जम्मी अहिले चाहिँ भित्रिरहेको छ हाम्रो घरमा, तर मुसाले धेरै खायो क्या कोदो, मान्छेले त खानै नपाउने अवस्था आइरहेछ साथीभाइहरू, किनभने टिप्दै लग्दै हालिहाल्छ त्यो मुसाले खन्ने ठाउँमा हेऱ्यो भने, खन्यो भने दुई पाथी चार पाथी कोदो भेटिन्छ, बाला घुसारिहाल्दो रहेछ। कति बाठो मुसा भने आम्मामा। अहिले चाहिँ अब त्यही बारीमा उन्जेल खायो, पछि लाग्यो भने जोगाउनलाई गरेको होला, हामी चाहिँ के काम खनिहालिन्छ। हिजो खनेको दुई पाथी कोदो त्यो मुनि के अरे भुइँमुनि खनेर निकालेको, मुसाले लगेको फ्याक्ट्री, मुसाले लगेको कोदो हामीले चोरेको भनौँ। This is a village life. सुठुनीको खाजा बारीमै, यो हो नि त लाइफ भनेको गाइस, यो हो नि त लाइफ। बारीमा आएर काम गरेको, काम गर्ने, कोदो टिप्ने। कोदो त लगभग टिपेर भ्याइन आँट्यो, अब यति बाँकी रह्यो। लगभग आजसम्ममा अन्त्येष्टि हुन्छ होला, अनि नल काटेर फेरि यहाँ जोतिहाल्नु पर्ने।
देखायो फेरि यस्तो जरी सुटुनी।
तपाईँहरूलाई थाहा छ साथीभाइहरू, यहाँ चाहिँ कल घुमाइदिएको देख्न सक्नुहुन्छ, स्प्रिङ कल भन्छ यसलाई चाहिँ, पानी लाउने एउटा साधन भनौँ न। यसरी सर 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 घुम्छ अनि सबै यत्रो एरिया कभर गरिरहेको अहिले। वाह वाह, दामी हुन्छ जे होस् यो एकदम खतरा। हेर्नु न यो आलुमा पानी वार पार, यहाँदेखि तल्लो चाहिँ पुरै झापझापी भेटिरहेको छ, अझै यहाँ आइरहेको छ। गाइस अहिले चाहिँ 3:30 बजिरहेछ। म चाहिँ अब जङ्गलमा घाँस काट्नको लागि हिँडिरहेको छु। घाँस डोको बोकेर देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम यो ठाउँमा पनि घाँस त धेरैचोटि काटिसक्यो। आम्मामा, यो ढाप भन्छ कि हाम्रो ढाप हो यो चाहिँ। अलैँची अलैँची थियो पहिले, अहिले अलैँची एउटै छैन, सबै घाँसै घाँस। एकदम घाँसको लागि चाहिँ अब यहाँ चाहिँ छ घाँसै घाँस छ, घाँसै घाँस छ। अनि अब म चाहिँ अहिले यही घाँसको सिलसिलामा हिँडिरहेको छु आफ्नै जग्गामा भनौँ। यो घाँस चाहिँ कहाँ काटौँ भन्ने छ क्या मलाई, फेरि घाँसै घाँस छ, अब कहाँ काटौँ कहाँ काटौँ हुँदो रहेछ क्या। अब थिएन, अलिकति राम्रो थियो भने ती काटिहालिन्थ्यो। अब ए ढङ्गुर छ, अब कुन काट्ने कुन काट्ने, अब यहीँबाट सुरु गर्छु। अब यहाँबाट ट्याक्क एक भारी घाँस लिएर चाहिँ घर गएर, अनि बाउहरू पनि आउने बेला अब स्कुलबाट, अनि खाजा खाजा चुटुनी खाइहाल्यो खाजाहरू त। मम्मी कोदो टिपेको टिपे हुनुहुन्छ। सो यसरी नै दिनचर्या बितिरहेछ गाउँघरको। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान्ने धाट ठुलो छ, भाग्यको डर नमान्ने धाट ठुलो छ भने यस्तै घाँस काट्ने काम चाहिँ धमाधम भइरहेछ।
यति यति एरिया चाहिँ झमझम हानिसकेँ मैले, लगभग एक भारी त भइ नै सक्यो। अब लिएर जान्छु म। गाइज, अहिले चाहिँ म नल काट्दैछु। नल भनेको चाहिँ कोदोको बोटलाई चाहिँ नल भन्छ। नल काट्न आएको भर्खर डोको बोकेर घाँस काट्दै दिन बित्छ भनेर काट्थे गाउँघरमा त। कोदो चाहिँ कुनै कुनै चाहिँ यो छोडिएकोहरू हो त। फाइनली गाइज, अहिले चाहिँ म खाना खाएर सबै कामहरू गरिसकेर चाहिँ म सुतिसकेको छु। लास्टै चिसो बढिरहेको छ, 3 दिन म गनिरहेको छु, 3 दिन भयो चिसो चाहिँ एकदम उत्पातै बढिरहेको छ। के भएर अब समय पनि त्यस्तै हो, तर धेरै नै चिसो भएको छ। त्यही भएर म चाहिँ टोपीहरू लाएर एकदम गमक्क भएर सुतिरहेको छु। अनि आजको भ्लग पनि एकदम सर्ट एन्ड स्विट बनेको छ। अर्को कुरा के भने हप्तामा एकचोटि चाहिँ म तपाईँहरूको कमेन्टलाई चाहिँ रिड गरेर तपाईँहरूलाई अब भ्लगमै हालिदिन्छु, योबाट यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो भनेर। सो जति सक्दो कमेन्टहरू गर्ने प्रयास गर्नुहोला। अनि के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँनिर फलो गर्नु होला। त्यति भन्दै आज भिडियो चाहन्छु। Thank you so much watching. हात पनि निकाल्नु मन लागेको छैन।